नमस्कार, स्वागत छ आजको आइक्यू क्लासमा। आज म र्याङ्किङ अर्डरको पार्ट 2 लिएर उपस्थित भएको छु। पार्ट 1मा अलरेडी मैले केही समस्याहरू समाधान गरिसकेको छु। सो दोस्रो पार्टमा हामीले अब केही एक्स्ट्रा प्रश्नहरू कुनै लहरमा राम सुरुबाट 25औं क्रममा छ। राम सुरुबाट 25औं क्रममा। त्यस्तै सो लहरमा श्याम अन्तिमबाट, राइट साइडबाट, अन्तिमबाट पछाडिबाट 30औं क्रममा छ, 30औं क्रममा छ। र सो लहरमा जम्मा 70 जना छन्, 70 जना छन् भने 70 जना छन्। अब फेरि राम र श्यामको ठिक बीचमा कृष्ण छन्। को छन्? राम र श्यामको बीचमा कृष्ण छ। अब राम र कृष्णको बीचमा, अब राम र कृष्णको बीचमा कतिजना छन्, कतिजना छन्, यो हाम्रो प्रश्न छन्, यो हाम्रो प्रश्न रहेको छ। राम र कृष्णको बीचमा यो एउटा लाइन छ। राम सुरुबाट कति स्थानमा छ? 25औं स्थानमा छ। श्याम पछाडिबाट 30औं स्थानमा छ। श्याम पछाडिबाट 30औं स्थानमा छ, 30औं स्थानमा छ। राम लेफ्टबाट 25औंमा छ भने श्याम पछाडिबाट 30औं स्थानमा छ। अब राम र श्यामको बीचमा को छ? राम र श्यामको बीचमा ठिक्क बीचमा कृष्ण छन्, कृष्ण छ। राम र श्यामको बीचमा को छ? कृष्ण छ। अब हेर्नुहोस् त, अब राम र कृष्णको बीचमा जम्मा कतिजना छन् भने यहाँ राम र कृष्णको बीचमा कतिजना छन् यो हेर्नुहोस् त। सो रामको पोजिसन कति छ? 25। श्यामको पोजिसन कति छ? 30। दुईटैलाई जोडेर कति भयो त? 55। दुईटैलाई जोडेर कति भयो? 55, 55। अब टोटल कति छ? टोटल 70। 70 माइनस 55 गर्दाखेरि कति भयो? 15। 70 माइनस 55 गर्दाखेरि कति भयो? 15। अब हेर्नुहोस् त, यो राम र श्यामको बीचमा, यो राम र श्यामको बीचमा कति छन् हाम्रो? राम र कृष्णको बीचमा सोधेको छ है, राम र कृष्णको यो हेर्नुहोस् त। भनेपछि अब राम र श्यामको बीचमा जम्मा कतिजना भयो त? 15 जना, 15 जना। राम र श्यामको बीचमा जम्मा कतिजना भयो? 15 जना। त्यसमध्ये एउटा के छ? कृष्ण रहेको छ, एउटा कृष्ण रहेको छ भने दुईटैपट्टि कति कति? 7 7। दुईटैपट्टि कति कति भयो? 7 7। सो राम र कृष्णको बीचमा कतिजना छन् त? 7 जना। त्यस्तै यही सेम प्रश्नलाई अझै क्लियर पार्नको लागि हेर्नुहोस् त, एउटा अझै राम लेफ्टबाट 31औं स्थानमा छन्, राम लेफ्टबाट 31औं स्थानमा छन् र श्याम अन्तिमबाट फेरि त्यो प्रश्नलाई क्लियर बुझौँ, 20औं स्थानमा छन्, 20औं स्थानमा छन् र जम्मा कति छन्? कतिजना? 66 जना छन् भने, 66 जना छन् भने अनि एउटा कृष्णको पनि केस, त्यसमै कृष्ण थियो नि, हो कृष्ण, राम र श्यामको बीचमा कृष्ण छन्, राम र श्यामको बीचमा के छ? कृष्ण छ भने अब कृष्ण र रामको बीचमा कतिजना छन्? कृष्ण र रामको बीचमा कतिजना छन्? Same total position value कति भयो हाम्रो? 31 प्लस 20 भनेको 51, अनि हाम्रो टोटल कति छ? 66। सो 66 माइनस 51 गर्दाखेरि कति भयो? 5 15, के अरे 15, यसको पनि 15। हेर्नुहोस् त, अब राम र श्यामको बीचमा जम्मा कतिजना छन्? 15 जना छन्। त्यसमा एउटा के छ? कृष्ण छ, एउटा कृष्ण छ भने यतापट्टि पनि 7, यतापट्टि पनि 7, 7 7 अनि 1 कति भयो? 7 7 14 1 15। सो यसमा पनि राम र कृष्णको बीचमा कतिजना छन्? कृष्णको बीचमा जम्मा 7 जना छन्। सो यो पार्ट तपाईहरु बुझ्नको लागि तपाईहरुले पहिलो पार्ट हेर्नुहोला।
पहिलो पार्ट। त्यस्तै अब अर्को क्वेसन, पी कुनै लहरमा बायाँबाट पी कुनै लहरमा बायाँबाट 12औं क्रममा छ, 12औं क्रममा छ। त्यस्तै अब क्यू सो लहरमा दायाँबाट 15औं क्रममा छ। र पी र क्यू, अब पी र क्यू स्थान साटफेर गर्दा, स्थान साटफेर गरी बसे, पी र क्यू गरी बसे। अब पी बायाँबाट 20औं क्रममा पुग्छ, 20औं क्रममा पुग्छ भन्ने सो क्रममा, सो लहरमा जम्मा कतिजना छन्? सो लहरमा जम्मा कतिजना छन्? कतिजना छन्? हेर्नुहोस् त, यो प्रश्न बुझौँ। यसमा के छ? पी र क्यू कुनै लहरमा है, यस्तो छ, पी यता क्यू, पी चाहिँ बायाँबाट कति स्थानमा? 12 स्थानमा, क्यू चाहिँ दायाँबाट 15 स्थानमा रहेको छ, 15 स्थानमा रहेको छ। अब पी र क्यू स्थान साटफेर गर्यो, स्थान पी को ठाउँमा क्यू गयो र क्यू को ठाउँमा पी आए। सो पी को ठाउँमा अब क्यू र क्यू को ठाउँमा पी। अब स्थान साटफेर गर्दाखेरि अब पी को पोजिसन कति आयो त? पी को पोजिसन आयो 20औं पोजिसन। भनेपछि अब पी कतिमा पुग्यो? 20औं स्थानमा पुग्यो। पी अब 20औं स्थानमा पुग्यो भने त्यसमा टोटल कतिजना छन्? टोटल कतिजना छन् भनेपछि लेफ्टबाट पी कति छ? लेफ्ट भ्यालु 20 रहेको छ। अब राइटबाट कति छ? राइटबाट क्यूको भ्यालु कति छ? 15 छ भने अब टोटल निकाल्नु, टोटल भनेको what? So हामीले यसरी पनि निकाल्न सक्छौँ, 20 प्लस 15 माइनस 1, यो फर्मुला आएर भनेपछि 35 माइनस 1 भनेपछि 34। टोटल कति भयो हाम्रो? 34 जना भयो। टोटल कतिजना? 34 जना भयो। फेरि यही क्वेसनलाई फेरि अझै एउटा क्वेसनबाट क्लियर पारौँ। फेरि पी चाहिँ लेफ्टबाट कति स्थानमा? 10 स्थानमा। त्यस्तै क्यू चाहिँ पछाडिबाट राइट साइडबाट 10औं स्थानमा छ भने अब पी र क्यू स्थान साटफेर गर्दाखेरि पी र क्यू स्थान साटफेर गर्यो, पी र क्यू स्थान साटफेर गर्यो, के गर्यो त? साटफेर गरी बसे भने त्यसमा जम्मा कतिजना थिए? टोटल कति थिए? र अब क्यू चाहिँ कति स्थानमा पुगेको छ? क्यूको स्थान 15 पुग्यो, क्यूको स्थान 15 पुगेको छ है। यहाँ हेर्नुहोस् फेरि डायग्राम, पी क्यू रहेको छ, लेफ्टबाट यो 10, राइटबाट यो 10। अब स्थान साटफेर गर्दाखेरि हेर्नुहोस् त, पछाडिबाट अब यो क्यू आयो, यो पी आयो भनेपछि पहिला क्यूको भ्यालु कति थियो? 10। अब पछाडिबाट यसको स्थान चेन्ज भएको छ, कति स्थानमा सर्यो? पुग्यो 15 स्थानमा। क्यूको राइटबाट 15 स्थानमा पुगेछ भनेपछि टोटल कति? लेफ्ट प्लस राइट माइनस 1 भनेपछि लेफ्टबाट कति छ पी? 10, आर कति? 15 स्थानमा पुग्यो, माइनस 1 गर्दाखेरि 25 माइनस 1 भनेको 24 स्थान।